नमस्ते, 안녕하세요। म कमल अपगाई, कोरियन भाषा प्रशिक्षक। यदि कोरियन भाषा पढ्न इच्छुक भाइ बहिनीहरूले तपाईँ कहाँ पढ्ने, कसरी पढ्ने तपाईँलाई धेरै कौतूहलता लाग्न सक्छ। अनि कुन इन्स्टिट्युट पढ्ने तपाईँलाई त्यो पनि तपाईँलाई एकदम कौतूहलता लाग्छ। तपाईँले इन्स्टिट्युट जानुभन्दा अगाडि घरमा बसी बसी हाम्रो भिडियो हेरेर पनि तपाईँले धेरै कुरा सिक्न सक्नुहुन्छ। तपाईँले कोरियन भाषाको अक्षरहरू सिक्नुभन्दा अगाडि आफ्नो टोन, जिब्रो तपाईँले चाहिँ बानी पार्नलाई केही शब्दहरू सिकेर केही कुरा तपाईँले जानकारी राख्नुपर्ने हुन्छ। कोरियाको बारेमा जानकारी राख्ने, कस्तो इन्स्टिट्युट पढ्ने, कोसँग पढ्ने, यस्ता विविध कुराको तपाईँले ज्ञान राख्नुपर्ने हुन्छ। त्यसपछि मात्रै तपाईँ चाहिँ भाषा पढ्न सुरु गर्दा राम्रो हुन्छ। यसको लागि कोरियन भाषा अध्ययन गर्नुभन्दा अगाडि तपाईँलाई बेसिकली केही कुराहरू हामी सिकाउन गइरहेका छौँ। तपाईँले ताकि इन्स्टिट्युटमा गएर पनि यस्ता कुराहरू तपाईँले सिक्न सक्नुहुन्छ र घरमा बसी बसी हाम्रो भिडियो हेरेर पनि तपाईँले केही कुरा अध्ययन गर्न सक्नुहुन्छ भन्दै आज तपाईँलाई यो स्टार्टिङ बिन्दुमा कोरियन भाषा अध्ययन गर्नको लागि स्टार्टिङ बिन्दुमा तपाईँलाई आवश्यक पर्ने केही कुराहरू र तपाईँको दैनिक जीवनमा आवश्यक पर्ने कुराहरू सिकाउन गइरहेको छु म। ओके, अगाडि हेर्न सक्नुहुन्छ कोरियन भाषाको सुरुवाती बिन्दु, जहाँ तपाईँले कोरियन भाषाको अक्षर तपाईँलाई केही पनि चाहिँदैन। यो भाषा हो, भाषामा तपाईँले लेख्नै पर्छ भन्ने कुरा छैन, बोलेर तपाईँले प्र्याक्टिस गरेर धेरै कुरा सिक्न सकिन्छ। ल, स्टार्टिङ बिन्दुमा चाहिँ तपाईँलाई म सुरुमा अभिवादन गर्न सिकाउँछु म। कोरियाको अभिवादन गराइ चाहिँ हाम्रोभन्दा अलिक फरक छ। हामीले झुकेर यो कम्मरलाई झुकाएर हामीले चाहिँ 안녕하세요 गर्दै हामीले अभिवादन गर्न सकिन्छ। यो कुरा हामीले राखेका छौँ। हेर्नुहोला, इन्सा भनेको अभिवादन, इन्सा। यसलाई तपाईँले कपीमा टिपेर लेखेर बल्ल तपाईँले तयारी गर्न सक्नुहुन्छ। इन्सा, हेर्नु त, इन्सा अभिवादन। यसै गरी नमस्ते, हामीले पहिलोपटक भेट्दा जो कोहीलाई हामीले नमस्ते भन्ने गर्छौँ। यसै गरी कोरियामा पनि नमस्ते भन्ने चलन धेरै हुन्छ। यसको लागि कोरियाली नमस्ते, कोरियामा नमस्ते भन्दा चाहिँ 안녕하세요, 안녕하세요 यसरी नमस्ते गरिन्छ। एकचोटि फेरि तपाईँ हेर्नुहुन्छ त, 안녕하세요, 안녕하세요, नमस्ते। यसै गरी 만나서 반갑습니다, 만나서 반갑습니다। तपाईँले यसलाई लेख्दै पढ्दै सँगसँगै भन्दै गरेर प्र्याक्टिस गर्न सक्नुहुन्छ। अझ एकचोटि भन्नुहोस् त, 만나서 반갑습니다, 만나서 반갑습니다। भेटेर खुसी लाग्यो, नाइस टु मिट you. हामी मान्छेलाई भेटिसकेपछि चाहिँ खुसी लाग्यो भनेर व्यक्त गर्ने गर्छौँ। यसै गरी कोरियामा पनि चाहिँ भेटेपछि खुसी लाग्यो भन्ने चलन धेरै हुन्छ, जुन वर्ड हो 만나서 반갑습니다, भेटेर खुसी लाग्यो। यसै गरी तपाईँले आफ्नो कोहीसँग परिचय गर्न सक्नुहुन्छ। अब चाहिँ आफ्नो परिचय गर्ने क्रममा आफ्नो नाम भन्ने कुरा महत्त्वपूर्ण कुरो रहन्छ। नाम भन्नको लागि चाहिँ छनुन छ यहाँ। यो छनुनको अर्थ हुन्छ म, यसको अर्थ हुन्छ म। यहाँ ड्यास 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 छ, यहाँ तपाईँले आफ्नो नाम राख्न सक्नुहुन्छ। ल, तपाईँले आफ्नो नाम चाहिँ ल हरि हाल्नुभयो, ल हरि, छनुन हरि इम्निदा, म हरि, यसले भन्छ हो। छनुन हरि इम्निदा, म हरि हो। छनुन राम इम्निदा, म राम हो। जस्तै छनुन सीता इम्निदा, म सीता हो। छनुन गीता इम्निदा, म गीता हो। यसै गरी कोरियाली नामहरू हुन्छन्। छनुन थुवान इम्निदा, म थुवान हो। छनुन मिन्सु इम्निदा, म मिन्सु हो। छनुन रिहान इम्निदा, म रिहान हो। यस्ता विविध नामहरू राखेर भन्न सकिन्छ। छनुन भनेको म, इम्निदा भनेको हो। तलतिर फेरि छ छनुन म हाक्सेङ इम्निदा, छनुन हाक्सेङ इम्निदा, म विद्यार्थी हो। यो हाक्सेङको अर्थ हुन्छ विद्यार्थी, स्टुडेन्ट। छनुन हाक्सेङ इम्निदा, म विद्यार्थी हो। तपाईँले यसलाई लेख्दै पढ्दै यो कपीमा सारेर नोट गरेर तपाईँले 2 पटक, 5 पटक, 7 पटक, 10 पटक गर्दै यसलाई तयारी गर्न सक्नुहुन्छ। तपाईँ एकैछिनमा आफ्नो परिचय गर्न सक्नुहुन्छ। तलतिर छ खाम्सा हाम्निदा, खाम्सा हाम्निदा भनेको thank you, खाम्सा हाम्निदा धन्यवाद, thank you.
यसलाई पनि फेरि भन्दै गर्छु त, खामसाहाम्निदा, खामसाहाम्निदा। Thank you, धन्यवाद। यहाँलाई केही शब्दहरू, यहाँलाई सहयोग पुग्छ भनेर केही शब्दहरू यहाँ लेखेको छ जुन चाहिँ बिल्कुलै नेपालीमा छ। किनकि तपाईँ स्टार्टिङ फेजमा तपाईँले त कोरियन भाषाका शब्दहरू तपाईँसँग हुँदैनन्, अक्षरहरू हुँदैनन्। हामीले नेपालीबाट धेरै कुरा सिक्न सकिन्छ। ओके, ल हेर्नु त, छनुन म, जुन चाहिँ यता अगाडि आइसकेको थियो, छनुन भनेको चाहिँ म। छनुन भनेको के रहेछ त? छनुन भनेको चाहिँ म। हाक्सेङ, हाक्सेङ, तपाईँले दुई पाँचचोटि प्र्याक्टिस गर्नुपर्छ है यसलाई। हाक्सेङ विद्यार्थी। इम्निदा, इम्निदा, इम्निदा हो। छिन्गु, छिन्गु साथी, छिन्गु साथी। यजा, यजा, यजा केटी, गर्ल्स। फेरि यजा केटी, गर्ल्स। नाम्जा, नाम्जा, नाम्जा केटा। अब छ आबजी, आबजी, आबजी बुबा। अमनी, अमनी, अमनी आमा। अर्को छ मोजा, मोजा टोपी, मोजा टोपी। यो वर्ड छिटै कण्ठ हुन्छ। मोजा भनेको चाहिँ टोपी। हामी मोजा भन्छौँ, मोजा चाहिँ हामी खुट्टामा लाउँछौँ, तर चाहिँ कोरियामा चाहिँ मोजा भन्ने चाहिँ अर्थ चाहिँ टोपी हुन्छ। टोपीलाई कोरियामा मोजा भनिन्छ। यसै गरी छ फाक्सु, फाक्सु। तपाईँ दोहोऱ्याएर भन्नु सक्छ, फाक्सु ताली, ताली। छेक, छेक किताब, छेक किताब। सिगे, सिगे घडी। यसरी छ साराम, साराम मान्छे, मानिस। साराङ, अब चाहिँ साराङ तल ङ छ, साराङ माया। फानाना, फानाना बनाना केरा। यसरी छ फसु, फसु, फसु बस। यनफिल, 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 यनफिल पेन्सिल, सिसा कलम। सिसा कलमलाई चाहिँ यनफिल। अर्को छ मुन, मुन ढोका। ढोकालाई के भन्छ त? मुन। यसै गरी छ ने, ने, ने भनेको यस हजुर। यसको बारेमा यो ने शब्द चाहिँ कोरियाको पोजिटिभ रेस्पोन्सको लागि जहिले पनि ने शब्द बोलिन्छ। हजुर, हो, यस भन्नको लागि चाहिँ ने, ने, हजुर हो, तपाईँ विद्यार्थी हो, ने। यसरी चाहिँ हामी ने भनेर पोजिटिभ रेस्पोन्स व्यक्त गर्ने गर्छौँ। अनि र आनियो, आनियो, होइन, होइन, यो नेगेटिभको लागि यो चाहिँ। तपाईँ विद्यार्थी हो, आनियो, होइन, अह भन्नको लागि चाहिँ हामी आनियोको प्रयोग गर्छौँ। यहाँहरूले आज स्टार्टिङ बिन्दुको लागि चाहिँ केही शब्दहरू आज मैले सिकाएको छु। यस्ता शब्द भोलिको पाठमा अन्य शब्दहरू लिएर अझै आउनेछौँ। यहाँहरूले यदि फिजिकल कक्षा पढ्न चाहनुहुन्छ भनेदेखि Golden Future Education Consultancy, Koteshwor, Kathmandu, हामी कोटेश्वरमा अवस्थित छौँ। यहाँहरूले फिजिकल हामीसँग चाहिँ बिहान 6 बजेदेखि बेलुका 6 बजीसम्म हरेक दिन 2 घन्टाको दरले हामीसँग कक्षा एभाइलेबल छ। यहाँहरूले फिजिकल कक्षा लिएर आफ्नो सपना साकार पार्न सक्नुहुन्छ। होइन टाढा हुनुहुन्छ, बाहिर हुनुहुन्छ, विदेश हुनुहुन्छ भने पनि तपाईँले हाम्रा हरेक भिडियो हेरेर तपाईँले चाहिँ आफूलाई घरै बसी बसी दक्ष बनाउन सक्नुहुन्छ भन्दै आजको अङ्कबाट म कमल आपगाई बिदा हुन्छु। हस्त धन्यवाद। खामसाहाम्निदा।